दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको लालकिल्ला भत्काउन गएका बालेन शाहको हत्या गर्ने प्रपञ्च रचिएकाहरू पक्राउ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। को हुन् त ती नरसंहारकारी? साथै बालेन शाहसँग मागे महेश बस्नेतले माफी, छौरालाई छौरा भनेपछि महेश बस्नेत आलोचित थिए। गगन कुमार थापा र अमरेश कुमारको टक्करले कसले मार्ला बाजी? सिरा 4मा पनि प्रतिस्पर्धा, विशेष गरी झापा निर्वाचन अपडेटबारे विशेष जानकारी दिनेछौँ। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन् आजको समाचारमा। समय अवधिभर हामीसँग रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना हुने निर्वाचन प्रहरी साबिकमा म्यादी प्रहरीलाई माघ 25 गतेदेखि फिल्डमा खटाइने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन हुने गरी छनौट हुन लागेका निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति पत्र दिएर 10 दिनसम्म आधारभूत तालिम र त्यसको 10 दिनपछि 25 माघदेखि तोकिएको कार्यक्षेत्रमा खटाउन लागि छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातीतर्फ 110 र प्रत्यक्षतर्फ 165 सदस्य गरी कुल 275 सिटको एकै दिन चुनाव हुँदैछ। त्यसका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट करिब 1,88,000 जनशक्ति चुनावी सुरक्षामा खटिने भएका छन्। यसबाहेक नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी चुनावी सुरक्षार्थमा तैनात गर्न लागि जनाइएको छ। 25 पुसबाट 77वटै जिल्लाका प्रहरी र सशस्त्रका युनिटबाट भर्ना आवेदन खुलाइएकोमा 3 माघसम्म करिब 2 लाख जनाले निर्वाचन प्रहरीमा आवेदन दिएकोमा उनीहरूको अहिले परीक्षा सञ्चालन भइराखेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार देशभर निर्वाचन प्रहरी छनौट कार्य चलिरहेको र केही दिनभित्रै तोकिएको कोटामा जनशक्ति छनौट हुने बताएका छन्। अहिले निर्वाचन प्रहरी छनौटको काम भइराखेको छ। निर्धारित सङ्ख्यामा जनशक्ति छनौट गरी 40 दिन कार्य अवधि तोकेर परिचालन गर्न लागि छ। सोही अनुसार 15 माघमा नियुक्ति, त्यसपछि 10 दिन तालिम गराएर 25 गतेबाट फिल्डमा परिचालन गर्ने र त्यसको एक महिनासम्म काम गरेर 25 फागुनमा उनीहरूलाई विदाई गर्ने भन्ने छ। निर्वाचन प्रहरीलाई सरकारले 40 दिन कार्यावधि तोकेकोमा 10 दिन तालिम र बाँकी एक महिना निर्वाचन सुरक्षामा प्रहरी र सशस्त्र अन्तर्गत परिचालन हुने गरी मापदण्ड बनाइएको थियो। निर्वाचन प्रहरीमा भर्ना हुनेले प्रहरी र सशस्त्र प्रहरीका जवानको आधारभूत तलब मापत तलब मान र लत्ता कपडा तथा राशन भत्ता अनुसारको सुविधा पाउने भएका छन्। जस अनुसार जवान सरहको आधारभूत तलब अनुसार हुन आउने रकम अनुसार एकजना निर्वाचन प्रहरीलाई दैनिक 869 रुपियाँ 45 पैसाले हुने 40 दिनको 34,000 रुपियाँ तलब। जिल्ला दर रेट निर्धारण समितिले तोके अनुसार सुरक्षाकर्मीले पाए सरह 40 दिनको राशन भत्ता जिल्ला अनुसार फरक फरक। निर्वाचनमा खटाइएको ठाउँमा जान र फर्किनलाई एक पटकका लागि प्रति व्यक्ति 846 रुपियाँ यातायात भत्ता, 4 दिनका लागि प्रतिदिन 300 रुपियाँका दरले खाजा खर्च बापत एकमुष्ट 1200 रुपियाँ तथा जिल्लाको मौसम अनुसार प्रहरी र सशस्त्रले त्यस जिल्लामा निर्धारण गरेको पोसाक भत्ता अनुसार एक सरो कपडाको खर्च उपलब्ध गराइनेछ। यसरी दिने सबै रकम सम्बन्धित निर्वाचन प्रहरीको ब्याङ्क खातामा पठाइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा खटिने यो जनशक्ति कर्तव्य पालनका क्रममा घाइते भएमा स्वयं र मृत्यु भएमा सरकारले तोके अनुसार क्षतिपूर्ति रकम दिने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले माघ 9 गते यानि कि आज शुक्रबार दिउँसोदेखि माघ 10 गते भोलि शनिबार बिहानसम्म विभिन्न ठाउँमा वर्षा हिमपातको सम्भावना रहेको जनाएको छ। स्वतन्त्र मौसमविदहरूले पनि यो सम्भावना औलाएका छन्। यसअघि पश्चिमबाट सुक्खा हावा आइरहे पनि शुक्रबार दिउँसोबाट भने आज पानी पर्ने सम्भावना सहितको बादलको अनुमान आगमन हुन थालेको छ। महाशाखाका अनुसार कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेशमा यसपटक वर्षाको सम्भावना भने छैन। बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेश थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन।
चट्याङसहित मध्यम वर्षा सम्भावना रहेको अद्यावधिक सूचना जानकारी गराइएको छ। कर्णाली प्रदेशमा पनि केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको मौसम विभागले हामीलाई जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विगतमा सधैँ जित्दै आएको र आफ्नो राजनीतिक आधार भूमिका रूपमा विकास गरेको काठमाडौँ 4 छाडेर सर्लाही 4बाट उम्मेद्वार दिएका छन्। थापासँगै यसअघि दुई पटक काङ्ग्रेसबाट र एक पटक स्वतन्त्र उम्मेद्वार दिएर जितेका अमरेश कुमार सिंहले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार दिएका छन्। त्यस्तै नेकपा एमालेबाट अमनिस यादव, नेपाली कम्युनिस्ट पार्टीबाट नेकपाबाट डा रग्नेश यादव र जनता समाजवादी पार्टी नेपालबाट रामेश्वर राई यादव प्रतिस्पर्धामा छन्। नेकपा एमाले सुरुमा रवि सिंह कुशवाहालाई उठाएको थियो। 2079को प्रतिनिधिसभा निर्वाचनमा पनि गगनले सर्लाहीबाट उम्मेद्वार दिने चर्चा चलेको थियो, तर आखिरमा उनी काठमाडौँमै अडिए। यसपालि भने उनी काठमाडौँ 4को आफ्नो पकड क्षेत्र युवा उम्मेद्वार सचिन तिमिल्सेनालाई छाडेर सर्लाही 4 पुगेका छन्। जेनजी आन्दोलनपछिको तरल राजनीतिक अवस्थामा गगनले एक्कासी आफ्नो निर्वाचन क्षेत्र बदल्नुलाई कतिपयले चुनौतीका रूपमा लिएका छन् भने कतिपयले काठमाडौँ असुरक्षित भएपछि सुरक्षित क्षेत्र खोज्दै मधेस झरेको टिप्पणी गर्न थालेका छन्। राजनीतिक शक्ति सन्तुलनका हिसाबले सर्लाही 4को अवस्था कस्तो छ त? सर्लाही 4लाई नेपाली काङ्ग्रेसको परम्परागत गढ मानिन्छ। 2048 सालदेखि 2056 सालसम्म भएका 3 निर्वाचन जितेका महन्त ठाकुरले नेपाली काङ्ग्रेस छाडेसँगै यो क्षेत्रमा अमरेश कुमार लड्दै आएका थिए। उनले 2070 र 2074को निर्वाचन काङ्ग्रेसबाट जितेका हुन् भने 2079मा स्वतन्त्र उम्मेद्वार दिएर विजय भएका थिए। 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा सर्लाही 4बाट तत्कालीन मधेस जनअधिकार फोरमका शिव पूजन राई विजय भएका थिए। 2079को निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र सहितको सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका नागेन्द्र कुमार उम्मेद्वार बनेका थिए। नागेन्द्रले 18,253 मत ल्याउँदा सिंहले 20,017 मत ल्याएर विजय भए। गठबन्धनमा रहे पनि माओवादीका शिवपूजन रायले आफ्नी छोरी मधुवाला कुमारी यादवलाई स्वतन्त्र उम्मेद्वार बनाएका थिए। यादवले 14,622 मत ल्याएका थिइन्। उनी शिवपुरीका छोरा अमनेश यादव अहिले एमाले उम्मेद्वार बनेका छन्। चौथोमा रहेका जनता समाजवादी पार्टीका उम्मेद्वार राकेश मिश्रले 5,813 मत मात्रै पाएका थिए। यो क्षेत्र समानुपातीतर्फ माओवादी तेस्रो धेरै मत पाएको थियो। यतिखेर यो क्षेत्रलाई निकै चासोका साथ हेरिएको छ। यो क्षेत्रमा बलारा नगरपालिका, रामनगर गाउँपालिका, धनकौल गाउँपालिका, गोडैता नगरपालिका, बसबरिया गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 पर्छन्। त्यस्तै बर्थवा नगरपालिकाका 1, 2, 3, 4, 13, 14 र 15 वडा पर्छन् भने विष्णु गाउँपालिकाका 1 देखि 4 नम्बर वडा पनि यही निर्वाचन क्षेत्रमा पर्ने गर्छन्। यो क्षेत्रमा गगनकुमार थापाले किन रोजे भन्ने पनि चासोको विषय बढिराखेको छ। यहाँ सबैभन्दा धेरै वडा नेपाली काङ्ग्रेसले जित्दै पनि आइरहेको छ। उनले आफ्नो विरासत जोगाउन नसक्ने भएर गगन थापा मधेस झरेका हुन् त, तर मधेस झरेका हुन् भने यतिखेर रासपाको क्रेज मधेसमा पनि देखिएको छ। त्यसले गर्दा गगन थापाले कतै गल्ती त गरेनन् भन्ने विषय चासोको बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी रद्द भएको छ। चौधरीले कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता लाल विक्रम थापाको उम्मेद्वार विरुद्ध परेको उजुरीका सम्बन्धमा भने निर्वाचन आयोग छलफलमा रहेको छ। 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको थियो, त्यसमध्ये 3वटा उजुरी नै खारेज भइसकेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहेका रासपाका उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार रहेकी जानुका पाठक विरुद्ध उजुरी परेको थियो। यी दुवै उजुरी नै खारेज भएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध पनि उम्मेदवारी परेको थियो। नेपाल विरुद्धको उजुरी पनि खारेज भएको छ। नेपालले रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। सुनसरी निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लालविक्रम थापा विरुद्धको उजुरी उप भने निर्वाचन आयोगले छलफल गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले जनकपुरमा सम्बोधनको क्रममा प्रयोग गरेको मैथिली शब्दलाई गलत अर्थ लगाउने प्रयास गरेका नेकपा एमालेका सचिव महेश बस्नेतले अन्तत माफी मागेका छन्। बालेनले जनकपुरमा सम्बोधनको क्रममा आफूलाई मधेसका छौरा हौ भनेका थिए। मैथिली शब्द छौराको मतलब नेपाली अनुवाद छोरो वा केटो हुन्छ, तर बस्नेतले छौरा शब्दलाई छाउराको रूपमा व्याख्या गरेर के को बच्चालाई छाउरा भनिन्छ भन्दै सञ्चारकर्मीसँग प्रश्न गरेका थिए। यस विषयमा चर्को विरोध भएपछि बस्नेतले माफी मागेका हुन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन भाइले म मधेसको छौरा भनेको सन्दर्भमा मैले मैथिली भाषामा त्यसको अर्थ के लाग्छ भनेर सोधेको विषयलाई केही व्यक्तिहरूले गलत नियतले प्रचार गरेको देखिन्छ। म मधेस, मैथिली भाषा, संस्कृति र पहिचानलाई सधैँ सम्मान गर्ने व्यक्ति हुँ। मैले नबोलेका विषयलाई गलत व्याख्या नगरिदिन अनुरोध गर्दछु। कसैले गलत अर्थ लगाएर फैलाएको प्रचारप्रति भरममा नपर्न सबैलाई आग्रह गर्दछु। यस क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए म क्षमा याचना माग्न चाहन्छु। उनले सामाजिक सञ्जालमा।